गाउँमा त्यत्तिखेर हात कटाइदिन्थे।
उहुँ।
फेरि मेरो बुवाले चाहिँ धेरै सपोर्ट गर्ने।
ओ!
म पछि पछि झ्याउ लाएर आएँ कि गीत गाउनु भनेपछि बुवाले चाहिँ गाउनुपर्छ। रेडियो नेपालमा अधिराज्यव्यापी लोकगीत प्रतियोगिता खुलेको छ।
उहुँ।
गएको म भाछु चङ्गा झैँ, निर्दय दैव कति रोए खोसे लुटेपछि, आशा निभ्यो हौसलाको डोरी चुडेपछि। फोर्थ इयरसम्म गरेँ।
अँ।
त्यही थ्योरीमा म फर्स्ट डिभिजन ल्याएको थिएँ। सरहरूले मलाई धेरै धन्यवाद दिनुभएको थियो। अब कन्टिन्यू दिन सकेन, त्यसमै दुःखी छु।
उहुँ। उहुँ।
सिक्नुपर्छ, सिक्यो भने आफूलाई नै राम्रो हो। रानी बनैका दाउरा कर्णले भेरीका छाला।
काठमाडौँका नामनगरमा बसेर तपाईँहरू समक्ष लाइभ आएका छैनौँ। यति बेला चाहिँ युट्युब च्यानल न्युजमा चाहिँ आएका छौँ हामी ओएस नेपालको। हामीसँग आज एकजना यस्तै पाहुना हुनुहुन्छ गायिका, उहाँ निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ। केही समय अघि मात्रै आफ्नो आमाको चाहिँ आमा गुमाएकी गायिका हुनुहुन्छ ब्लड क्यान्सरबाट। अनि त्यसपछि उहाँले त्यही आमाकै लागि भनेर गीत पनि गाउनु भएको छ। त्यो वास्तविक जीवनमा मिल्दोजुल्दो, यो काट्ने सबै मन परेन मलाई। नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालमा। ओएस नेपालको युट्युब च्यानल osnepalnews.com हुनुहुन्छ तपाईँ। भएन यो पनि। नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालमा। ओएस नेपालको ओएस टकमा यति बेला हामीसँग कुराकानी गर्नको लागि गायिका हुनुहुन्छ शोभा अधिकारी। उहाँ निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, निकै मिठो आवाजकी धनी हुनुहुन्छ। केही समय मात्रै आफ्नो आमा गुमाउनु भएकी गायिकाले आफ्नो आमाको लागि पनि गीत लिएर आउनुभएको छ। असाध्यै मिठो मिठो गीत रहेको छ उहाँको। देउडादेखि लिएर सबै खाले गीत गाउने क्यापासिटी छ शोभा अधिकारीसँग। शोभाजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के भइरहेको छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही हो, नयाँ गीत भर्खरै गरेँ, अरू खासै केही पनि छैन, यस्तै हो टिचिङ गर्ने अरू।
टिचिङ गर्ने होइन, टिचिङ पेसामा पनि आबद्ध हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर,
ओके, आफ्नो परिवारै लगभग तपाईँहरू सबैजना टिचिङमै हुनुहुन्छ होइन त?
हो हजुर।
र अब आमा गुमाएको धेरै समय भएको छैन, आमाको लागि यहाँले गीत पनि गाउनुभएको छ। गीतको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
गीतको प्रतिक्रिया धेरै राम्रो। आँखाबाट आँसु नझरेको मान्छे छैन, हेर्दा हेर्दै जो पनि आमा हुने नहुनेहरू त्यति राम्रो गीत बनेको छ।
यो गीत अलिकति आमा सम्झिँदै हामी पनि लाइभ सुन्न चाहन्छौँ।
हजुर, यो गीतमा सङ्गीत दिनुभएको छ हाम्रो आदरणीय दाई बिबी अनुरागी, शब्दमा मलाई साथ दिनुभएको छ संसार सेन पृथक दाई, र मलाई आवाजमा साथ दिएको छ मेरो आफ्नै भाइ महेश अधिकारी र मेरो बुवा शेरबहादुर अधिकारीले मलाई सपोर्ट गर्नुभएको छ। अनि त्यही हो, अब त्यसमा मैले आफै लेखेको गीत पनि हो।
आफ्नो आमाको लागि। हजुर,
दसैँ तिहार तिज आउँछ भन्थे बोकी हर्ष, अभागियो जिन्दगीमा सधैँ आँसु वर्ष, बन्यो आमा आँसु बगे बर्खाको गङ्गा झैँ, धागो चुडी उडी गएको म भाछु चङ्गा झैँ, निर्दय दैव कति रोए खोसे लुटेपछि, आशा निभ्यो हौसलाको डोरी चुडेपछि। ए छैन आमा मन मेरो थिर, रुखो जीवन अभागे तकदिर, छैन आमा मन मेरो थिर, रुखो जीवन अभागे तकदिर, रुखो जीवन अभागे तकदिर।
असाध्यै मन छुने गीत आफ्नो आमाको लागि यहाँले गाइसक्नुभयो होइन त?
हजुर, हो
प्रतिक्रियाको बारेमा पनि भनिसक्नु भएको छ। परिवारै मिलेर गाउनुभएको गीत भन्दाखेरि फरक परेन कि यहाँले युट्युबमा शोभा अधिकारी गर्नुभयो भने यो गीतलाई हेर्न पाउनुहुन्छ।
हो, सबैजना।
तपाईँकै मुखबाट सुन्न चाहे, मलाई त थाहा छ अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
हजुर, मेरो त्यस्तै पुगिसक्यो 60-65।
60-65वटा गीत गाइसक्नु भएको छ।
हजुर।
सबै खाले गीत गाउनुभयो है?
सबै खाले हो
कमल खत्रीसँग नि गीत गाउनुभयो यहाँले?
कमल खत्री, कुलेन्द्र विक अनि देखि लिएर जय देवकोटा।
लोकगीत, ओके, लोकगीत गाइरहेको मान्छेलाई एकैचोटि पप गाउनेसँग चाहिँ किन गाउन मन लाग्यो खास?
पप त अब साथीहरू रिक्वेस्टले गरौँ न त भन्ने भयो, पपतिर खासै मेरो इन्ट्रेस्ट छैन। मलाई सेन्टी गीत नै धेरै मनपर्छ आधुनिकमा।
कमल खत्रीसँगको चाहिँ कस्तो गीत हो?
कमल खत्रीसँग पनि पप स्टाइलकै हो। कमल केसी भन्छ है, खत्री केसी एउटै हो।
खत्री। हजुर।
त्यो गीत गाउँदाखेरि चाहिँ रमाइलो भएको थियो।
कस्तो?
त्यो आफूलाई अब त्यो क्षेत्रको भएन नि त, हामी त लोकगीत देउडा अब सेन्टी गीत प्रायः सेन्टी नै मनपर्छ मलाई, अलिक छिटो गीतभन्दा पनि। त्यो गीत गाउँदा अलिक त्यस्तै गाह्रै गाह्रै भएको थियो।
ए, गाह्रो भएको थियो। त्यो गाह्रो सम्झिँदै अलिकति सुनाइदिनुहुन्छ?
होइन, अलिक गाह्रै छ त्यो गीत, अहिले सम्झनामै छैन मेरो।
ओके, सम्झनामै छैन त्यो गीत चाहिँ होइन। पहिलो गीत जसले तपाईँलाई चाहिँ दर्शकमा चिनायो त्यो त देउडा गीत भनिहाल्नु भयो यहाँले होइन?
हजुर, देउडा गीत नै हो त्यो।
भनेपछि सेन्टिमेन्टल गीतहरू गाउन बढी मनपर्छ यहाँलाई।
मलाई बढी मनपर्छ सेन्टी गीत।
ओके, सङ्गीत क्षेत्रमा लाग्ने इच्छा चाहना चाहिँ कसरी आयो यहाँमा?
इच्छा चाहना आफै आउँदो रहेछ। बच्चा बेलादेखि म घरको पाहुनाहरूलाई स्वागत गीत गाउनै पर्ने है। मेरो हजुरबा नेता हुनुहुन्थ्यो, ल गाऊ, पैसा दिने, अनि म गाउँथेँ पनि। दोहोरी त म पहिले त धेरै गाउने गाउँमा, त्यत्तिकै हात कटाइदिन्थेँ। फेरि मेरो बुवाले चाहिँ धेरै सपोर्ट गर्ने।
ओ।
म पछि पछि झ्याउ लाएर आएँ कि गीत गाउनु भनेपछि बुवाले चाहिँ गाउनुपर्छ, रेडियो नेपालमा अधिराज्यव्यापी लोकगीत प्रतियोगिता खुलेको छ, तिमी जाऊ भन्दा म त्यत्तिकै मनै नभएर त्यहाँ गएको। अनि बुवाले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ। मैले एक टुक्का गीत गाएँ भने मेरो बुवा त्यति खुसी हुनुहुन्छ कि उहाँको आयु बढे जस्तै लाग्छ कि। मैले गीत गाउँदा मेरो बुवा धेरै खुसी भयो, बुवाकै खुसीको लागि भन्दै भन्दै यहाँ आएँ र मम्मीको खुसी फेरि टिचिङ भएर त्यता गएँ, त्यो दुईतर्फ भएर। अनि
ओके, मम्मी बुबाकै इच्छा पुरा गरिदिनु भयो शोभा अधिकारीले।
हो।
गाउँमा चाहिँ कस्ता खाले गीत गाउनुहुन्थ्यो त पाहुना आउँदाखेरि चाहिँ? तपाईँले गाउने गीत अलिकति त्यो बाल्यपन सम्झँदै सुनाइदिनु न हामीलाई।
पहिला चाहिँ त्यही फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी।
कुन गीत गाउनुहुन्थ्यो त्यो सुनाइदिनु न।
फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीले, कहाँदेखि आउनु भो हाम्रो लागि के दुःख पाउनु भो फुलबुटे चोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीले।
यही गीतहरू गाउनुहुन्थ्यो पाहुना आउँदा?
6 क्लास पढ्दाखेरि गाएको मैले यो गीत, 6-7 हो।
ए, यो गीत गाउनुहुन्थ्यो होइन। ओके, अब लोकगीत गाउनेहरू चाहिँ कतिजनाको सोचाइ के छ भन्दाखेरि सिक्नु पर्दैन, आवश्यक छैन भन्ने पनि हुनुहुन्छ र नसिकी उहाँहरू जिन्दगीभरि पुगेको पनि छ। तपाईँ के भन्न चाहनुहुन्छ, सिक्न कतिको आवश्यक छ सङ्गीत?
सिक्नुपर्छ, नसिकेर कुनै काम पनि कहाँ हुन्छ त, सिक्नु त पर्छ। सिक्यो भने त धेरै पर्फेक्ट भइन्छ नि त जुन कुरामा पनि।
अच्छा।
म्युजिक क्लास पनि मैले फोर्थ इयरसम्म गरेँ। त्यही थ्योरीमा म फर्स्ट डिभिजन ल्याएको थिएँ। सरहरूले मलाई धेरै धन्यवाद दिनुभएको थियो। अब कन्टिन्यू दिन सकेन, त्यसमै दुःखी छु।
ए।
सिक्नुपर्छ, सिक्यो भने आफूलाई नै राम्रो हो नि त।
ओके, सिक्नु चाहिँ आवश्यक छ भन्न चाहनुहुन्छ।
आवश्यक छ 100%।
र सिकिरहँदाखेरि चाहिँ आवाजमा फरक पनि पाउनुभयो यहाँले?
हो नि।
पहिला कसरी अभ्यास गर्नुहुन्थ्यो, अहिले अभ्यास गर्नुहुन्छ कि हुनुहुन्न, व्यस्त हुनुहुन्छ होला?
अहिले त अभ्यास छैन खासै, पहिले त गर्नै पर्थ्यो। म्युजिक क्लास सिक्दाखेरि हार्मोनियम किन भन्नुभयो, किन्यो है। घरमा सारेगम अब झमक ताल त्यही सबै तालहरू पर्फेक्ट हिसाबले गर्नै पर्छ। झन् इक्जाम दिँदाखेरि प्र्याक्टिकल इक्जाम दिँदा इन्डियादेखि आउनुहुन्थ्यो नि त, उहाँहरू आउनुहुन्छ डरले पनि इक्जामले उहाँदेखि क्वेसन हिन्दीमा आउँथ्यो है।
म्युजिकको इक्जाम लिन आउनुहुन्थ्यो।
अनि त्यो भएर पनि धेरै हाउगुजी के डर धेरै लाग्ने। अहिले आएर त के रहेछ र भन्ने पनि लाग्छ सिक्दै गएपछि।
पक्कै पनि। र सिक्नु चाहिँ आवश्यक छ, सिकेरै आउनुभयो तपाईँ।
अँ, म सिकेको
तपाईँले म्युजिकलाई टाइम दिन नपाउनुको पछिल्लो समयको कारण चाहिँ घरबारे भएर नै हो कि अथवा कस्तो?
होइन, घरबाट त झन् म बिहे गरेपछि झन् मोडलिङ क्षेत्रमा आएँ।
कति वर्ष?
बिहे गरेको त 3 वर्षै भयो।
3 वर्ष हुँदैछ।
अनि झन् उहाँले त्यस्तो सपोर्ट गर्नुहुन्छ, म गीत गाएको देखेर ओहो यति मिठो गाउँछौ, ल देउडा गाउनुपर्छ। मेरो श्रीमान सुदूरपश्चिमको हुनुहुन्छ, कविन्द्र बोहरा बझाङको हुनुहुन्छ।
उहाँ उतैको हुनुहुन्छ? हजुर, नाम पनि लिइदिनु श्रीमानको। ओके, हजुर।
झन् सपोर्ट मिलेको छ।
विवाह चाहिँ लभ म्यारेज कि arrange?
Love and arrange हो।
Love plus arrange. कति वर्षको अफेयर?
3 वर्षै भयो।
3 वर्षको लभ अफेयरलाई विवाहमा परिणत गर्नुभयो यहाँहरूले घर सल्लाह अनुसारै होइन?
हजुर हजुर। हो
ओके, उहाँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ।
हो हो, मेरो छोरा छ।
सन्तान पनि छ तपाईँको एउटा छोरा। बच्चा भएपछि चाहिँ महिलाहरूलाई अलिकति गाह्रो हुन्छ भन्छन् हो?
छैन, गाह्रो त सबभन्दा फ्यामिलीकै कुरा हुँदो रहेछ। फ्यामिलीले बच्चा हेर्थ्यो, सपोर्ट गर्यो भने। म 3 महिनाको बाबु थियो म गीत गाउन आएको, सबै फ्यामिली नै बुढाबुढी नै बोकेर सानो फुच्ची लिएर गाह्रो सबभन्दा आफ्नो फ्यामिलीमा भर पर्छ गाह्रो साह्रोको कुरा।
ओके, त्यस्तो हुन्छ। तपाईँलाई सबैभन्दा बढी मनपर्ने देउडा अनि तपाईँले धेरै गुनगुनाउने तपाईँको श्रीमानलाई पनि मनपर्ने एउटा देउडा सुनाइदिनु न।
देउडा के त
हजुर।
श्रीमान त सबै देउडा मन पराउनुहुन्छ, देउडाहरू प्रायः मिठै हुन्छ, हामी उता त एकै भएर पनि होला। मलाई चाहिँ हाम्रैतिरकै एउटा दिपक नेपालीले गाउनुभएको थियो, घन्काइदेऊ न देउडा भाका भन्ने गीत सिन्धु मल्ल दिदीले गाउनुभएको थियो, त्यो गीत चाहिँ मनपर्छ।
हजुर, हस्।
ए रानी बनैका दौडा कर्णाली भेरीका छाला, हात लायाले भाग्दा जोर घन्काइदेऊ न देउडा भाका, हात लायाले भाग्दा जोर घन्काइदेऊ न देउडा भाका, अकालमै मर्छु कि क्यारे कर्णाली भेरीका छाला, पिरतीका लाग्दा जोर घन्काइदेऊ न देउडा भाका, पिरतीका लाग्दा जोर घन्काइदेऊ न देउडा भाका।
मन छुने। सङ्गीतको कुनै भाषा हुँदैन, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, सङ्गीत भनेको चाहिँ विश्वव्यापी हो, विश्वव्यापी भाषा हो भनिन्छ। हामी यही कारणले त धनी छौँ नि हामी नेपालीहरू, चाहे पूर्व होस् चाहे पश्चिम होस् चाहे यो जात होस् चाहे त्यो जात होस्, सबैलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। असाध्यै मन पनि पर्छ मलाई चाहिँ सबै म्युजिकहरू होइन। मिठो गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद। अब चाहिँ कस्तो खाले गीत आउँछ त शोभाजीको?
म अब आफ्नो रियलै कहानी ल्याउने सोचिराखेको छु।
आहा।
मनदेखि होस् न त्यस्तो फिल होस् है, आफै लेख्दै पनि छु म। यो पछाडि चाहिँ आफ्नै रियल कहानी हुन्छ नि, मम्मीको नभएको अनि छोरीलाई कति दुःख हुन्छ माइती जाँदाको पीडा।
हजुर। त्यसपछि ओके, अब चाहिँ फेरि पनि यहाँले आफ्नो रियल कहानीमै गीत लिएर आउनुहुन्छ होइन, त्यो चाहिँ कस्तो हुनेछ?
हजुर हो, त्यही हो, बिहे गरेको छोरीलाई माइती घरमा कतिको सपोर्ट।
त्यो तयार पारिसक्नुभयो?
म कन्सेप्ट त बनाइसकेँ, अब बनाएको छैन, त्यो बनाउने कन्सेप्ट मात्र हो, बनाएको छैन।
ए, तयार चाहिँ पारिनु भएको छैन। ए, कन्सेप्ट चाहिँ तयार पार्नुभयो आफ्नै रियल जीवनको कहानी होइन त?
हो, रियल जीवनकै ल्याउने सोच गरेको छु।
ओके, ठिक छ, असाध्यै राम्रो। Wish you all the best. कहिले आउँछ त्यो?
Thank you. अब त टाइम लाग्छ, अर्को दसैँतिरै आउँछ होला।
ओके, सङ्गीत क्षेत्रमा जो लाग्न चाहनुहुन्छ, लागिरहनु भएको छ, तपाईँको भोगाई अनुसार चाहिँ सङ्गीत क्षेत्रमा के गरौँ भने चाहिँ हामी महिलाहरूलाई सजिलो छ जस्तो लाग्छ?
महिलाहरूलाई सजिलो सबभन्दा आफू स्ट्रङ भयो भने धेरै सजिलो भइहाल्यो। र जीवनसाथी छान्दाखेरि चाहिँ यदि गीत गाउने नै हो भने चाहिँ अलिकति विचार पुऱ्याउनु पर्छ, फ्यामिली हेरेर, त्यत्तिकै माया पिरती भनेर हुँदैन, लाइफभरि सपोर्ट दिने मान्छे चाहिन्छ। सबभन्दा बिहे त अब गर्नुपर्छ, सुख दुःखको कुरा अब गर्नकै लागि भए पनि, त्यो भएर आम्बाउ भनेको त पाहुना नै रहेछ नि त, आखिर चाहिने त आफ्नो जीवनसाथी रहेछ नि। सबभन्दा बेस्ट आफ्नो जीवनसाथी बेस्ट भयो भने साङ्गीतिक फिल्ड र आफूलाई बुझेको मान्छे भयो भने धेरै इजी हुन्छ।
ओके, तपाईँको यो फिल्डको हुनुहुन्छ?
फिल्ड त फरक हो, सपोर्ट त एकदमै।
फरक छ तर सपोर्टिभ हुनुहुन्छ। ओके, तपाईँलाई हेर्नुहुने दर्शकहरू, तपाईँलाई चाहिँ गीत मन पराउनु, तपाईँका गीत मन पराउने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब यसरी नै मेरो सपोर्ट गरिदिनु होला, गीत सुनिदिनु होला, जे छ त्यही कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर,
ओके शोभाजी, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई नि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मेरो दर्शक आफन्त सबै माझ भेट्ने अवसर दिनुभयो, एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु।
ओके, thank you. क्यामेरामा सपोर्ट गर्नुभएकोमा मिलनलाई धन्यवाद। कुराकानी के कस्तो लाग्यो कमेन्ट गर्नुको लागि पनि अनुरोध गर्दै अहिले भने बिदा चाहन्छु। नमस्ते।